चाइनामा जाँदै हुनुहुन्छ, जो नानीहरू यहाँ अगाडि आउनुहुनेछ र हाम्रो मेयर साहबको बाहुलीबाट शुभकामनाको खदा लगाइदिनु हुनेछ। अगाडि आउनुहोस्। ताली बजाएर कक्षा 10बाट भाइ हुनुहुन्छ र कक्षा 9बाट आस्था कुलुङ। उहाँहरू दुईजना नानीहरू प्रोभिन्स नम्बर 1 अर्थात् प्रदेश नम्बर 1बाट सिलेक्ट हुनुभएको दुईजना नानीहरू, क्लास 10को भाइ हुनुहुन्छ, क्लास 9को। दुई शब्द शुभकामनाको शब्दहरू। चाइना भिजिट यो समर क्याम्पमा जाँदै हुनुहुन्छ।
ल, अत्यन्तै खुसी लाग्यो। दुईजना स्टुडेन्ट्स चाहिँ चाइना स्टडीको लागि जाँदै हुनुहुँदो रहेछ र प्रदेश नम्बर 1 बाट नै सिलेक्ट हुनुभयो भन्ने आएको छ। र सिलेक्सनको हरेक कुराको एउटा क्राइटेरिया हुन्छ, मापदण्ड हुन्छ। त्यो मापदण्डमा तपाईँको चाहिँ नि उत्तीर्ण भएर सेलेक्ट हुनु भनेको यो उहाँ दुईजनाको लागि त ठुलो तपाईँको चाहिँ नि बधाई पाउने होइन, सम्मान पाउने कुरा भइ नै हाल्यो। साथै यस विद्यालयको लागि पनि यो चाहिँ नि होइन, it's a matter of honour. र यसरी चाहिँ नि अब यो विद्यालयको नाम होइन चाहिँ नि राम्रो रोशन गरिदिने चाहिँ नि छात्र र छात्रा दुवैजनालाई मेरो तर्फबाट हार्दिक बधाई तथा शुभकामना छ। र सियोन स्कुलले सधैँभरि यसरी नै प्रगति गर्दै जाओस् है। र अरू पनि यहाँ स्टुडेन्ट्सलाई होइन म भन्न चाहन्छु, इन्करेज गर्न चाहन्छु, तपाईँहरू पनि यसरी नै होइन उहाँहरूको ठाउँमा उभिन सक्नुहोला, त्यो भन्न चाहन्छु। Thank you.
धेरै धन्यवाद। एकपल्ट जोरदार ताली बजाएर फेरि पनि हामी मेयर साहबलाई धन्यवाद दिनेछौँ। Thank you very much.
नमस्ते। CIKU Confucius Institute Kathmandu युनिभर्सिटीबाट अर्गनाइज चाइना समर क्याम्प 2025मा चाहिँ प्रदेश नम्बर 1 को तर्फबाट पहिलो स्कुल हाम्रो सियोन स्कुल छनौट भएको जानकारी गराउँदछु, जसमा चाहिँ हाम्रो क्लास 10को रोहन राई र क्लास 9बाट आस्था कुलुङ छनौट हुनुभएको छ।
छनौट भयो। ल, के छ सर, आज यो विद्यार्थीहरू त चाइना पो टुरमा हुनुहुँदो रहेछ, के हो सर यो खासमा?
यो चाहिँ हाम्रो CIKU भन्ने इन्स्टिट्युट छ, जुन चाहिँ कन्फ्युसियस इन्स्टिट्युट काठमाडौँ युनिभर्सिटीसँग उनीहरूले एफिलिएट गरेर गरेको छ। अनि त्यस इन्स्टिट्युटबाट चाहिँ हरेक साल चाइना समर क्याम्प भन्ने एउटा प्रोग्राम छ। त्यसमा चाहिँ हिजोको दिनसम्म पछिल्लो वर्षसम्म भ्यालीभित्रको स्कुलको विद्यार्थीहरू छनौट हुन्थ्यो अथवा स्कुलहरू। अनि यसपालि चाहिँ हाम्रो नानीहरूले उहाँहरूको प्रयास र अस्ति यो भर्खर एक हप्ता अगाडि गएर उहाँहरूले जुन इक्जाम दिनुभयो त्यो भनेको चाहिँ HSK 2 exam, जुन चाहिँ चाइनिज भाषाको हो। र हाम्रो स्कुलमा विगत 1.5 महिनादेखि चाइनिज भाषा पनि सिकाइराख्नु भएको थियो। उहाँहरू आफै प्रतिनिधि आएर पनि यहाँ उहाँहरूको कल्चर ल्याङ्ग्वेजहरू पनि सिकाइराख्नु भएको थियो र पछि गएर अनलाइनबाट पनि उहाँहरूले निरन्तर सिकाउनु भयो र नानीहरूले शिक्षा लिनुभयो र इक्जाममा पास हुनुभयो र छनौट हुनुभएको छ। विषय त्यही हो सर। र हजुर।
जस्तो यो चाइनिज भाषा यहाँ पठन पाठन हुन थाल्यो त्यसो यो कहिलेदेखि हो सर?
थालेको छ सर। यो हाम्रो लगभग 2 महिना भयो सर। हाम्रो यो विन्टर भ्याकेसन पछाडि CIKU को प्रतिनिधि उहाँ आउनुभयो र उहाँले लगभग एक हप्ता जस्तो नानीहरूसँग टाइम स्पेन्ड गर्नुभएर चाइनिज कल्चर, ट्रेडिसन अनि TCM, त्यो भनेको चाहिँ ट्रेडिसनल चाइनिज मेडिसिन, त्यो बारेमा पनि शिक्षा दिँदै चाइनिज भाषा बेसिक ल्याङ्ग्वेज उहाँहरूले दिनुभयो र कन्टिन्यू नै हामीले चाहिँ अनलाइन हिसाबमा गरेको छौँ।
हजुर।
आज मेरो श्रम शिक्षा बार हो, त्यसले गर्दाखेरि प्रत्येक श्रम शिक्षा बार एभ्री सन्डे चाहिँ it's my श्रम शिक्षा बार। त्यसले गर्दाखेरि म स्कुल्स भिजिट गर्छु र र आज चाहिँ मैले चाहिँ नि सियोन स्कुलमा आउने विचार गरेँ र सर्ट नोटिसमा चाहिँ नि हाम्रो सरले समय मिलाइदिनु भयो, यहाँहरूलाई बोलाइदिनु भयो। यो सहयोगको लागि धन्यवाद दिन चाहन्छु हाम्रो सर लगायत सम्पूर्ण टिचिङ स्टाफलाई र स्टुडेन्ट्सलाई पनि। धेरै कुरा राख्न चाहन्न, हामी सबै बिजी छौँ। यतिखेर तपाईँ धेरै बिजी पढ्नुमा हुनुहुन्छ र त्यो हो मेन तपाईँको काम। र एक दुईवटा कुराहरू राखेर हामी गइहाल्छौँ। हामीले चाहिँ नि धेरै कामहरू गर्नुपर्ने रहेछ जीवनमा, पढेर मात्रै पनि नहुने रहेछ होइन। इनफ्याक्ट अस्ति आउँदाखेरि तपाईँहरूको यहाँ एउटा होइन मेला लागिराखेको थियो, त्यसले गर्दाखेरि त्यो अर्थमा प्र्याक्टिकल्ली यहाँहरूले गरिराख्नु भएको छ भन्ने चाहिँ नि मैले बुझेँ। कार्यालयमा पनि आउनु भएको थियो तपाईँहरू मेरो होइन, अनि त्यहाँ पनि हामी सर्ट एउटा चाहिँ भेटघाट भएको थियो र रेगुलर भेट भइराखेको छ, भेट्नुपर्छ है। दुई चारवटा कुरा मात्रै राख्न चाहन्छु म, धेरै पहिला पनि भनेकै कुराहरू दोहोरिन सक्छ होइन। सबैभन्दा पहिला चाहिँ तपाईँहरूको इक्जाम्स राम्रो गर्नुहोस् होइन। नानीहरूको सबैको भइराखेको रहेछ फाइनल इक्जाम। एसईईको क्यान्डिडेट्सलाई सफलताको शुभकामना छ, सबैजना उत्तीर्ण हुनुहोला होइन, एकदम राम्रो अङ्क लिएर उत्तीर्ण हुनुहोला है। यहाँ थुप्रै खालका कुराहरू पनि यहाँहरूले सिकिराख्नु भएको छ, व्यावहारिक विषयहरू, तिनै कुराहरू छन् जुन मैले राख्न चाहेको छु। हामी धरानमा श्रम गर्छौँ, श्रमदान गर्छौँ। के हो श्रमदान भनेको होइन भन्दाखेरि श्रमदान भनेको चाहिँ विकासका लागि अनिवार्य रूपमा त अब गर्न गराउन सकिएको छैन, ऐच्छिक रूपमै भए पनि विकासका लागि होइन, भोलिन्टियरीले भए पनि हामीले चाहिँ नि काम गर्नुपर्छ भन्ने चिज हो। र तपाईँहरूले पनि गर्नुभएको छ होला होइन श्रमदान, कि छैन? यो स्कुलले गरेको छ कि छैन? गरेको छ। के गरेको छ? बिरुवा रोप्न सघाएको छ होला, हो है, बिरुवा रोप्न सघाएको छ होला। धन्यवाद दिन चाहन्छु। र थुप्रै अरू अरू कामहरू पनि हामीले गरिरहेका छौँ, त्यसलाई तपाईँहरूले हेर्नुहुन्छ कि हुन्न? हेर्नुहुन्छ? बोल्नुहुन्न त? हेर्नुहुन्छ कि हुन्न? है, फेसबुकहरूतिर, टिकटकतिर, युट्युबतिर हामीले गरेका कामहरू चाहिँ पोस्ट भइराखेको हुन्छ। ती कुराहरूबाट तपाईँहरूले सिक्नुपर्छ। म यति भन्न चाहन्छु। अर्को कुरा, यो स्कुल एकदम सफा छ। अझै तपाईँहरूले चाहिँ स्कुल मात्रै सफा, यहाँ कम्पाउन्डभित्र मात्रै सफा नभएर कहिलेकाहीँ यो विद्यालयले, म विशेष गरी चाहिँ टिचरहरूलाई चाहिँ भन्न चाहन्छु र तपाईँलाई पनि इन्करेज गर्न चाहन्छु है, यो वरिपरि यसो चाहिँ सफाइ गर्नुभयो भने कति राम्रो हुन्थ्यो होला होइन। समटाइम्स वान्स अ मन्थ है, एकचोटि त्यति गर्न सके कति राम्रो हुन्थ्यो होला भन्ने पनि छ। हाम्रो धरान सफा छ कि फोहोर छ? सफा पनि छ भन्न सकिन्छ, फोहोर पनि छ भन्न सकिन्छ, दुई खालकै छ। फोहोर किन छ भन्दाखेरि हामी धरानी होइन पब्लिक, हामी चाहिँ जता पाए त्यतै फोहोर फाल्नु हुँदैन भन्ने बुझिरहेका छैनौँ, हामीले बुझिसकेका छैनौँ होइन। हामी जे खान्छौँ त्यसको खोल भुइँमा फाल्छौँ, त्यसले गर्दाखेरि त्यस्तो गर्नु हुँदैन भनेर तपाईँहरूले भन्नुपर्ने भयो। धरानलाई the cleanest city in the country बनाउने सपना छ मेरो, तर त्यो सपना म एक्लैले गरेर हुँदैन, तपाईँहरूले पनि ध्यान दिनुपर्छ। तपाईँहरूले चाउचाउको खोल खानुभयो अथवा केही कुरो चाहिँ होइन तपाईँको चाहिँ खानुभयो भने त्यसको खोल अथवा के कहाँ फाल्नुहुन्छ? डस्टबिनमा। डस्टबिन छैन भने चाहिँ के गर्ने? डस्टबिन त सबैतिर छैन, पकेटमा बोक्नुपर्छ, पकेटमा बोक्नुपर्छ होइन। झोला छ भने झोलामा बोक्नुपर्छ, जथाभावी फाल्नु हुँदैन। र त्यो कल्चर हामीले सुरु गर्नुपर्छ। यतिजनाले मात्रै गर्यो भने पनि ठुलो चेन्ज आउँछ भोलिको दिनमा। र तपाईँको साथीलाई पनि भन्नुपर्छ। सानसानो कुराहरू छ, धेरै ठुलो कुरा लिएर म यहाँ आएको छैन आज है। अहिले यो तपाईँको छैन, यो बाटोबाटै गयो भने पनि त्यहाँनिर खोलै खोल छ है। त्यो खोल फाल्ने इटरीको मान्छे आएर फालेको होइन, हामीले नै फालेको हो।
है, हाम्रै छिमेकीले, हाम्रै साथीले अथवा तपाईँ हामीले नै फालेको हो। अब उपरान्त आजदेखि उता चाहिँ हामीले चाहिँ नि कुनै पनि फोहोर होइन, ट्र्यास चाहिँ तपाईँको छैन उसमा फाल्नु हुँदैन। त्यहाँ माथि मैले देख्दैछु we keep our playground tidy and clear of litter है। प्लेग्राउन्डलाई मात्रै, प्लेग्राउन्डलाई त तपाईँले चाहिँ टाइडी र क्लियर राख्नुहुन्छ, क्लिन राख्नुहुन्छ, अनि सहरलाई चाहिँ कसले राख्छ त? मेयर हर्क साम्पाङले? उसले जेसुकै गरोस् है भन्ने त होइन होला। सो हामी सबैजना यही सहरमा बस्छौँ, त्यसले गर्दा हाम्रो छर छिमेकमा पनि हेर्नुपर्छ, सरसफाइ गर्नुपर्छ। ल हुन्छ, यति भन्न चाहन्छु। र अन्त्यमा अब म लास्टमा आइ पनि सकेँ, किनभने you have exams होइन, lot of study you have to do, पढ्नुपर्छ, रिभिजन गर्नुपर्ने होला कति होइन। यहाँ कोचिङ पनि हुँदै थियो जस्तो लागिरहेछ। यस्तोको समयको बावजुद पनि तपाईँहरू आउनुभयो, किनभने मैले एभ्री सन्डे यो गर्छु भनेर घोषणा गरेको कारणले यहाँ म आएको छु। र लास्टमा लागु औषध दुर्व्यसन, ड्रग एडिक्सन, ड्रग एब्युज है मा हामी कहिले पनि जाँदैनौँ। साथीभाइलाई पनि त्यता जानु हुँदैन है, that's not the way भनेर हामी भन्छौँ, त्यति गर्छौँ। हुन्छ? उतापट्टिको ठुलो मान्छेहरूले, ठुलो विद्यार्थीहरूले हुन्छ हो है, यी भाइ बहिनीहरूलाई पनि गाइड गर्नुपर्छ। You have responsibility, every day is your exam. म त त्यसरी लिन्छु। तपाईँहरूको चाहिँ वर्षमा एकचोटि इक्जाम आउँछ होला होइन, but for me every day is my exam है। तपाईँहरूलाई त्यस्तो लाग्छ every day is your exam भन्ने है? एन्ड एभ्रीबडी is responsible है for better change, for development, everyone is responsible. तपाईँको टिचर मात्रै, तपाईँको बाबा मात्रै, तपाईँको आमा मात्रै तपाईँको चाहिँ रेस्पोन्सिबल होइन, इभन you होइन। No matter what class you study, but you are responsible. 10 क्लासको विद्यार्थी केमा रेस्पोन्सिबल भन्दाखेरि 9देखि उँधोको विद्यार्थीलाई राम्रो बनाउनको लागि होइन रेस्पोन्सिबल हुनुपर्छ। तपाईँहरूले गुड बिहेभियर्स होइन, good habits you have to adopt and you have to give the same kind of advice to the students who study below you है, त्यो गर्नुपर्छ। 9देखि उँधोकोलाई 10ले, 10देखि उँधोको, 8देखि उँधोकोलाई 9ले, यसरी चाहिँ तपाईँहरूले राम्रो कुराहरू सिकाउनु पनि पर्छ। Every man is a student and every man is a teacher also. In the sense है, हामी जहिले पनि सिकिरहेका छौँ। तपाईँको प्रिन्सिपल सरले पनि सिकिराख्नु भएको छ। Every day is learning something है। And at the same time we are also teacher है। हामीले राम्रो कुरा सिकाउनु पर्यो to the society. What you speak, that teaches the society. What you do, that teaches the society also. So what you think है, गुड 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 कुराहरू तपाईँले चाहिँ सोच्नुपर्छ, गुड कुरा बोल्नुपर्छ र राम्रो कुरा राम्रो काम तपाईँहरूले गर्नुपर्छ। सो एज you work है, the society is learning from your activities, from your works. So always keep doing good works, do good study, follow your parents and follow your teachers' advices and their instructions, whatever they teach. You will be successful. I wish धेरै राम्रो राम्रो चाहिँ कामहरू तपाईँहरूले गर्नुहोला, यति भन्न चाहन्छु। र अन्त्यमा अब लास्टमा आएँ म, जहिले पनि होइन काम गरिरहनुपर्छ, काम गरिरहनुपर्छ, काम गरिरहनुपर्छ। आमालाई सघाउनु पनि कामै हो, बाबालाई सघाउनु पनि कामै हो। खेती त तपाईँहरू गर्नुहुन्न होला होइन है, करेसा बारी छ भने एउटा सानो फुलहरू पनि रोप्नु होला प्र्याक्टिकल्ली होइन, ती कुराहरू पनि गर्नु होला, यति भन्न चाहन्छु। र यति भन्दै आजको यो श्रम शिक्षा बार अन्तर्गत यहाँहरूलाई मैले भेट्ने चाहिँ नि मेरो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। त्यही नै फर्मल थियो। र वन्स अगेन हाम्रो प्रिन्सिपल सर लगायत चाहिँ हाम्रो सरहरू, म्यामहरू सबैजना र स्टुडेन्ट्स र पत्रकार सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्ते छ, शुभ दिन सबैलाई। Thank you.
उपमहानगरपालिकाका अति सम्मानित अभिभावक आदरणीय मेयरज्यू, पत्रकार महोदयज्यूहरू, शिक्षकवर्गज्यूहरू र विद्यार्थीवर्गहरू, अघि यहाँ उहाँलाई अलिकता खदाले सम्मान गर्न खोजेको, उहाँले भन्नुभयो मलाई मान सम्मान होइन, अनि हामीले पनि देखेको उहाँलाई मान सम्मान होइन, उहाँलाई काम चाहिएको छ। Is the man of action. हामी उहाँलाई जो हामीले धरानीले पाएका छौँ एउटा life legend, a great guardian अभिभावक पाएका छौँ, जसको छायामा, जसको छत्र छायामा, मायामा हामी धरानीहरूले इन्जोय गरिरहेका छौँ। यो स्कुलमा पनि घरिघरि घरिघरि आउनुहुन्छ, कहिले डेङ्गुको कुरा लिएर आउनुहुन्छ, कहिले स्वास्थ्यको कुरा लिएर आउनुहुन्छ, कहिले एडिक्सनको कुरा लिएर आउनुहुन्छ। It's a perfect अभिभावकको भूमिका निभाइरहनु भएको छ। हामी सबै धरानीको तर्फबाट र विद्यार्थीवर्ग र शिक्षकवर्गको तर्फबाट उहाँले सम्मान स्वरूप हामी ताली बजाएर एकपटक सम्मान गर्नेछौँ। सबैजना उच्च ताली गर्नेछौँ। र मैले उहाँलाई थोरै समय लिएँ। प्रदेश नम्बर 1 बाट काठमाडौँ युनिभर्सिटीसँग मिलेर कक्षा 10 र 9 को दुईजना नानीहरू यो समर क्याम्पमा चाइनामा जाँदै हुनुहुन्छ। यसमा एजुकेसनल एक्सकर्सन छ र समर क्याम्प छ। यो काठमाडौँ युनिभर्सिटीसँग मिलेर चाइनामा जाँदै हुनुहुन्छ। जो नानीहरू यहाँ अगाडि आउनुहुनेछ र हाम्रो मेयर साहबको बाहुलीबाट शुभकामनाको खदा लगाइदिनु हुनेछ। अगाडि आउनुहोस्। ताली बजाएर कक्षा 10बाट भाइ हुनुहुन्छ र कक्षा 9बाट आस्था गुरुङ। उहाँहरू दुईजना नानीहरू प्रोभिन्स नम्बर 1 अथवा प्रदेश नम्बर 1 बाट सिलेक्ट हुनुभएको दुईजना नानीहरू, क्लास 10 को भाइ हुनुहुन्छ, क्लास 9 को। दुई शब्द शुभकामनाको शब्दहरू। चाइना भिजिट यो समर क्याम्पमा जाँदै हुनुहुन्छ।
ल, अत्यन्तै खुसी लाग्यो। दुईजना स्टुडेन्ट्स चाहिँ चाइना स्टडीको लागि जाँदै हुनुहुँदो रहेछ र प्रदेश नम्बर 1 बाट नै सिलेक्ट हुनुभयो भन्ने आएको छ। र सिलेक्सनको हरेक कुराको एउटा क्राइटेरिया हुन्छ, मापदण्ड हुन्छ। त्यो मापदण्डमा तपाईँको चाहिँ नि उत्तीर्ण भएर सेलेक्ट हुनु भनेको यो उहाँ दुईजनाको लागि त ठुलो तपाईँको चाहिँ नि बधाई पाउने होइन, सम्मान पाउने कुरा भइ नै हाल्यो। साथै यस विद्यालयको लागि पनि यो चाहिँ नि होइन, it's a matter of honour. र यसरी चाहिँ नि अब यो विद्यालयको नाम होइन चाहिँ नि राम्रो रोशन गरिदिने चाहिँ नि छात्र र छात्रा दुवैजनालाई मेरो तर्फबाट हार्दिक बधाई तथा शुभकामना छ। र सियोन स्कुलले सधैँभरि यसरी नै प्रगति गर्दै जाओस् है। र अरू पनि यहाँ स्टुडेन्ट्सलाई होइन म भन्न चाहन्छु, इन्करेज गर्न चाहन्छु, तपाईँहरू पनि यसरी नै होइन उहाँहरूको ठाउँमा उभिन सक्नुहोला, त्यो भन्न चाहन्छु। Thank you.
धेरै धन्यवाद। एकपल्ट जोरदार ताली बजाएर फेरि पनि हामी मेयर साहबलाई धन्यवाद दिनेछौँ। Thank you very much.
Before the final departure from here, I would like to just remind you people one very important thing. Our Honorable Mayor has given us a very, very good lesson today. And the lesson that we should learn in summary, in short, is the health, hygiene, spick span, or the cleanliness of the school that we have learned over here should not be enclosed within the premises of the school, but we have to take this out into our society, into Dharan, and we have to tell them what we have learned, and we have to do it personally to make our Dharan better. Thank you very much, sir. That's all we have to say. Thank you so much.
ल सबैजनालाई है नमस्ते।
Please give him a very big hand, all of you.